प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको औपचारिक घोषणा भएको छ। नेपालको परराष्ट्र मन्त्रालय र चिनिया विदेश मन्त्रालयले शुक्रबार एकसाथ विज्ञप्ति निकालेर प्रधानमन्त्री ओलीको भ्रमणको औपचारिक घोषणा गरेका हुन्। चिनिया प्रधानमन्त्री ली छ्याङको निमन्त्रणामा प्रधानमन्त्री ओली मंसिर 17 गते 5 दिने चीन भ्रमणमा जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी चिनफिङसँग भेटवार्ता गर्ने तय भएको छ। उहाँले चिनिया समकक्षी ली छ्याङसँग द्विपक्षीय औपचारिक वार्ता गर्नुहुनेछ। चीनमा रहँदा प्रधानमन्त्री ओलीले चिनिया कम्युनिस्ट पार्टीका उच्च नेताहरूसँग पनि भेटवार्ता गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले चीनमा रहेको नेपाली दूतावास, China Council for the Promotion of International Trade CCPIT र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्नुहुने पनि तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा हुने कार्यक्रममा मुख्य वक्ताका रूपमा सम्बोधन गर्नुहुने कार्यक्रम पनि रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। चीनका राज्य परिषदका प्रधानमन्त्री ली छ्याङको निमन्त्रणामा प्रधानमन्त्री ओलीले मंसिर 17 गतेदेखि 20 गतेसम्म चीनको भ्रमण गर्नुहुने चीनको विदेश मन्त्रालयका प्रवक्ता माओ निङलेले शुक्रबार निकाल्नु भएको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री ओलीको भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा अहिले चीन भ्रमणमा हुनुहुन्छ।